यतिको चाहिँ हुनुपर्छ केटा हो, चहल पहल भनेको यति हुनुपर्छ। इन्स्टा छ क्या अगाडि चाहिँ, आमामा ल ठिक छ। म नि यतै गइदिनुपर्छ क्या, पटटट पार्दै। जोस्। Hello guys, welcome to my night vlog. अब चाहिँ रात पर्न लागिसकेको अवस्था है। अहिले चाहिँ म ड्युटीबाट ट्याक्क लाएर रुम जाँदैछु गाइजहरू। केटाहरू चाहिँ सबै छोडेर गयो मलाई होइन। अहिले चाहिँ म एक्लै जाँदैछु, बिस्तारै चिलमा जानुपर्ने हुन्छ। आजको मौसम यस्तो छ गाइजहरू है। अब अहिले चाहिँ 6:20 समथिङ त्यस्तै भयो होला। अनि चाहिँ 6:10 भएको थियो। अनि यता चाहिँ दाइले साइकलमा सिलिन्डर लाँदै हुनुहुन्छ है। चराचुरुङ्गी हेर्नु न माथि आमामा ठिक छ फ्यामिलीहरू। अब त्यही हो, अब के कस्तो हुन्छ होइन, तपाईँले टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। यो चाहिँ 10 नम्बर वडा कार्यालय रहेछ गाइजहरू। आमा बबालै छ है। त्यो यतिको स्कुटर चाहिँ हुनुपर्छ हौ गाइजहरू यार। ऊ त्यहाँ ऊ राम्री केटी, राम्री केटी फेरि आमामा सक्दैन नि है फेरि गाइजहरू। ठिक छ। अब मेरो बाइकमा चाहिँ हुन्छ नि त्यो पाल परेको छ कि टायरमा, अनि त्यो भएको कारणले चाहिँ हुन्छ नि त्यो सुतला हो भने चाहिँ के भन्छ होइन, 100 रुपियाँ खर्च गरेर ट्याक्क अनि हालेर अनि आएको छु म होइन। हिजो बेलुका अनि बनाएर अनि आज बिहान यता काममा आयो। अनि त्यसपछि फेरि अब अहिले त्यही अब टायरमै हिँडिरहेको छ नि त होइन। अब कति बेला अब त्यो सुतला अनि निस्केर भाग्थ्यो भने होइन, यति लामो बाहिर निस्किरहेछ अनि त्यो बाहिर निस्केर भाग्यो भने त अनि म त मर्छु त। त्यही भएर म बिस्तारै जानुपर्ने हुन्छ केटा हो। ठिक छ, मामाले बोलाउँदै हुनुहुन्छ, माइजूले बोलाउँदै हुनुहुन्छ है। माइजू माइजू गएको ल माइजू। ठिक छ, आमामा बबाल छ बबाल छ गाइजहरू है। ऊ यता हुनुहुन्छ हाम्रो ट्राफिक मामा। मामा ओ मामा गएको ल। ल यताबाट के हो खुलेछ त यार। अब यहाँनिर आएर जाम पऱ्यो केटा हो, जाम पऱ्यो फेरि। अब ल मा कसम यार, जाम पऱ्यो त फेरि यहाँ। उतापट्टि नि डेन्जर छ अनि यतापट्टि यत्रो जाम परिसक्यो। अब हामी त राइट जाने हो, ट्याक्क राइटको साइड बालेर यसो पेलौँ न होइन। ओ त्यहाँ त त्यत्रो जाम रहेछ, त्यहीँ त्यत्रो छ, अनि कहाँबाट आउने गाडी छिरोस्। अब मैले चाहिँ यस्तो गर्नुपर्ने हुन्छ होइन, नत्र किनकि उताबाट आउनुलाई फेरि अलिक ठाउँ पुग्दैन, अलिकति लुत्त यस्तोमा छिराउनु पर्ने हुन्छ। अब म फुलै भरेछ हो, यताबाट जाने नै बढी छ, यताबाट आउने दुईवटा बाइक आएको छ, यताबाट कति 2 4 5वटा 5 लाइन गएको, अनि कहाँबाट हुन्छ त अनि। आमामा यतिको चाहिँ हुनुपर्छ क्या, यतिको चाहिँ ल। आमामा खतरा जाम परिरहेछ गाइजहरू है। ल अब यो बोलेर आइरहेछ, यसलाई अलिकति साइड दिनुपर्ने हुन्छ। स्कर्पियो यतिको गाडी चलाउन पनि मजै आउँछ हो। खोइ त हौ बढ्दैन त यार, किन हो? आमामा के हो स्कुटर त खतरा रन खेर आएको छ त। ठिक छ, हाम्रो ट्राफिक मामा हुनुहुन्छ। मामा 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 आउँदैछु है, आउँदैछु। कति जाम हो यार। अब यहाँ चाहिँ यस्तो पारा छिराउनु पर्ने हुन्छ, नत्र त अनि गाह्रो छ। जे होस् ट्राफिकमा मैले दादा भन्नु त भयो होइन। ठिक छ ठिक छ फ्यामिलीहरू। अब यहाँ यस्तो पाराले जानु पर्यो। अब यस्तो पाराले जाउँ होइन। यहाँ चाहिँ झन्डै लडेको थियो बाइक यार। म पनि बिस्तारै जानुपर्ने हुन्छ। कस्तो हावा कम भइसक्यो अनि सुतला हालेको भएन गाइजहरू है। कस्तो बाइक नै हुन्छ नि, बाङ्गो बाङ्गो आडे आडे हिँडिरहेछ। अब के गर्नु, अब कुदाएर हिँड्न मिलेन।
अब यहाँ अब हावा पसल कहाँ छ? अब टायर पसलमा अब हावा हालेर जानुपर्ने हुन्छ। अब बाङ्गो बाङ्गो हिँड्छ, अब कहाँ गएर ठोक्यो भने तनाव हुन्छ। अब के गर्नु भनेको अब लाग्दैन, गाह्रो छ। हिजो 100 रुपियाँ खर्च गरेर बनायो, फेरि अब अहिले हावा कम चाहिँ यत्तिकै जान्छु म नि। अब भनेकै हो होइन, अब के गर्नु, अब बाइकले धोका दिएला जस्तो बिस्तारै जान्छु बरु होइन। अब भोलि आउनलाई चाहिँ अब समस्या पर्छ, अब के भन्नु, अब एक दुई दिन चल्छ भन्नुहुन्छ। अब म त केही भन्दिनँ हो, केही भन्दिनँ गाइजहरू है, फ्यामिलीहरू। आमामामा के हो खतरा छ त। यतातिर पनि यस्तो बवाल बवाल, यहाँ पनि वर्कसप रहेछ, यहाँ नि वर्कसप, यहाँ नि वर्कसप। ल कति हो, एकै ठाउँमा तिनवटा वर्कसप छ त यार, वर्कसप नै वर्कसप छ त, के हो। अब टायरै अब कस्तो बाङ्गो बाङ्गो हिँड्ने जस्तो लाग्छ यार, हावा नै धेरै कम छ के। अनि त्यो भएर चाहिँ अब के गर्नु त यस्तै छ। अब उताबाट एम्बुलेन्स आउँदैछ मेरो, फेरि अब म अनि कहाँ गएर मर्ने थाहा छैन मासलाई। त्यस्तो छ अनि बाइक यार, हावा सावा छैन, अब हावा धेरै हाल्यो भने त्यो सुत्तला फेरि बाहिर निस्किन्छ, नहाले तनाव। अब के गर्नु, अब यहीँबाट यस्तो तरिकाले अब जानुपर्ने हुन्छ है। यस्तो पारामा यहीँबाट यस्तो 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 गरेर सरर जानुपर्ने हुन्छ। ओ my God, यहाँ चाहिँ के हो, राम्री केटीले कसलाई वेटिङ गर्दै हो। आमामा। ल फ्यामिलीहरू यता हुनुहुन्छ हाम्रो मामा मामा। ठिक छ फ्यामिलीहरू, अहिले चाहिँ सर जाँदैछु होइन, एकदम हावा कम भएर। यहाँ चाहिँ चिया पसल छ, आमामा खतरा देखिएछ यार। तर यो हेलमेट अझ पनि मलाई हुन्छ नि ठुलो नै भइरहेको क्या, किनकि यो हुन्छ नि मैले टोपी लगाएर ट्याक्क हेलमेट लगाएको अझ पनि ठुलो भइरहेछ, कस्तो हल्लिरहेछ। अनि यहाँ चाहिँ मामाहरू के गर्नु बस्नु भएको रहेछ, हाम्रो मामा हुनुहुन्छ यहाँ किन बस्नुभयो I don't know, थाहा भएन। मामाहरू यहाँ चाहिँ हाम्रो हुनुहुन्छ सिस्टर। त्यत्तिकै होइन, यसो अब त्यत्तिकै जानु झ्याउ लाग्यो होइन, अनि कोही छैन एक्लै छ, अनि त्यो भएर यसो अब कोसँग गफ गर्ने त भनेर फ्यामिलीहरूसँग गफ गर्दै जान्छु भनेर चाहिँ अनि भिडियो स्टार्ट गरेर हिँडेको म चाहिँ होइन। यो भिडियो चाहिँ अब कस्तो कस्तो हुन पुग्यो होइन, अब कस्तो कस्तो बोलिन्छ I don't know, थाहा छैन होइन। अब यत्तिकै अब हालिदिने हो गाइसहरू है, अब ऱ्यान्डम भिडियो हो कि यो चाहिँ, अब हिँड्दा हिँड्दा त्यत्तिकै बनाइदिएको होइन। अब एक्लै हिँड्न झ्याउ लाग्यो अनि त्यो भएर चाहिँ अनि बनाइदिएको। अब तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि ट्याक्क भनिदिनु होला। आमामामा कसम म यति बेला आधी बाटो पुगिसक्थेँ होइन, अब यो टायर यस्तो भएको कारणले गर्दा म बिस्तारै हिँड्नु परेछ। ओहो नमस्ते ढोकिया। ओहो हो कति राम्रो राम्री हो यार, क्युट क्युट मान्छेहरू। आमा ओ इन्स्टा 360 आमामा के हो खतरा पड्काइरहेको छ त यार। यतिको चाहिँ हुनुपर्छ केटा हो, चहल पहल भनेको यति हुनुपर्छ। इन्स्टा छ क्या अगाडि चाहिँ, आमामा ल ठिक छ, म नि यतै गइदिनुपर्छ क्या पटटट पार्दै। होस् केटाहरूलाई मजा छ यतिको होइन लिएर हिँड्नु पाउँदा। म चाहिँ यता गइदिन्छु ल्याम्मै, अब के गर्नु त। अस्ति भेटेको अब हाम्रो अब हुन्छ नि ब्रदरले चाहिँ अब पछाडि राख्नु भएको थियो, अहिले भेटेको ब्रदरले चाहिँ ट्याक्क अगाडि राख्नु भएको थियो इन्स्टा 360। महाको समय यार, कसै कसैले गिफ्ट गर्थ्यौ न यार, म नि मासलाई आउँदा जाँदा मा अगाडि पछाडि हालेर हिँड्छु यार, कस्तो यार गिफ्ट हान्थ्यौ न यार।
कसै कसैको त होला नि त दुईवटा यार, एउटा मलाई यस्तो गिफ्ट हान्दा के जान्छ र यार गाइजहरू। साला गाह्रो छ यार, मासाला बेलामा कमाएर मा जोगाउनु सकेन भने मा यस्तै हुन्छ कि मा अर्कैको बाइक चढेर होइन मा हिँड्नु पर्दा मा चित्त दुख्छ भने यार। मा आफूले कमाएको पैसा होइन बचत मात्रै गरेर ट्याक्क लाएर हुन्छ नि आफ्नैमा बाइक चढेर हिँड्न पाएको भए अहिले कति मजा हुन्छ। ट्याक्क इन्स्टा 360मा अगाडि पछाडि ट्याक्क रहेर गोप्रो झुन्ड्याएर मा हिँड्न पाएको भए हुन्थ्यो नि। अब के भने कमा त कमाएको बचत गर्न सकेन, अनि त्यो भएर चाहिँ लामो जस्तो भइरहेको जिन्दगी पनि है। त्यो उता हेर्नु त खतरा छ गाइजहरू है। आएको के भन्नु यार, अब आफू यस्तो चढेर हिँड्दा हुन्छ होइन, त्यही पनि अफिसको बाइक चढेर हिँड्दा हुन्छु। अनि लामो अब केटाहरूको यत्रो देख्दाखेरि होइन ल मेरो नि मा मैले नि कमाएर जोगाएको भए होइन मा यसरी नै हिँड्नुहुन्थ्यो न त हुन्छ नि। अब बाउले अब कमाएर जोगाउन सक्यो होइन, न छोराले कमाएर जोगाउन सक्यो, मासाला लामो जस्तै भयो नि जिन्दगी। ऊ हेलो हेलो गाइजहरू, अब यो चाहिँ ऱ्यान्डम भिडियो होइन, त्यतिकै बनाएको हो। अब तपाईँहरूलाई के कस्तो लाग्यो होइन प्रतिक्रिया दिनु होला है। अब के गर्नु गाह्रै छ, अलिकति हेलमेट ठुलो भयो कि लामो अलिक गाह्रो गाह्रो भइरहेछ। ल आजको भिडियो चाहिँ अब यस्तै यस्तै भयो होइन। अब यतिकै माइन्ड नगरिकन स्किप नगरेर नकाटिकन ट्याक्कै हेरिदिनु होला है। केटाहरू आउँदैछ यहाँ चाहिँ। ल हस् त धन्यवाद। अब हामी नेक्स्ट एपिसोडमा भेट्नु पर्ने हुन्छ नेक्स्ट भ्लगमा। Bye bye.